इपिएस इक्जामको लागि एकदमै महत्त्वपूर्ण यो तीनवटा चित्रहरू जुन चाहिँ EPS topic text book unit 48 को थाछिजी आन्दोरोग छोसी मास्यो भनेको चोट नलाग्ने गरी होसियार हुनुहोस् भन्ने युनिटबाट छ। र यहाँ चाहिँ तीनवटा यो 선반 기계, 밀링 기계 र 프레스 기계 गरेर तीनवटा मेसिनहरू छ। र यसको काम के हुन्छ भन्ने कुरा चाहिँ यो इक्जाममा 어휘को रूपमा आउने भएकाले आज चाहिँ मैले यसैसँग सम्बन्धित भिडियो बनाएर लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहुनेछ भन्ने आशा गर्दै अब ढिला नगरी भिडियोतर्फै लागौँ। सुरुमा छ 프레스 기계। 프레스 기계 भनेको अब यो नाममै प्रेस छ भनिसके पछाडि यो चाहिँ थिचेर बनाउने हो हैन, चिगनेदा भनेको छ यहाँ। अब यो 프레스 기계लाई कसरी सम्झिने भन्दाखेरि यसको काम भनेको खुबुरिदा र चिगनेदा है त। यो मेसिनलाई हेर्नुहोस्, मेसिन पहिला चिन्नुहोस्, त्यस पछाडि यसको काम भनेको खुबुरिदा र चिगनेदा। र यहाँ तल भनेको छ छन्गिउई हिमुरो नुरुनुन हिमुल योङ हाय इल्जङहान मोयाङुरो खुबुरी गना चिगनेनुन खिगे हिम्निदा। छन्गिउई विद्युतको, हिमुरो बलद्वारा, नुरुनुन हिमुल भनेको थिच्ने बल, इयोङ हाय प्रयोग गरेर, इल्जङहान भनेको यो इल्जङहान भनेको तोकिएको अथवा आफूलाई मन लागेको, मोयाङुरो खुबुरी गना भनेको आकृतिमा बङ्गाउने अथवा चिगनेनुन खिगे हिम्निदा भनेको थिचेर निकाल्ने मेसिन हो हैन। अब यो 프레스 기계 भन्ने बित्तिकै थिचेर निकाल्ने भन्ने हुन्छ, पहिलो कुरा त दिमागमा याद गर्नु होला। साथसाथै यसले चाहिँ यो वस्तुलाई आफूलाई मन लागेको आकृतिमा बङ्ग्याउनको लागि पनि प्रयोग हुने रहेछ भन्ने कुरा याद गर्नुहोला। अब यसको सारांश भनेको 프레스 기계 भन्ने बित्तिकै खुबुरिदा र चिगनेदा। त्यस्तै अर्को छ 밀링 기계, मिल्लिङ मेसिन। अब यसको पनि काम भनेको चाहिँ काक्ता र छल्दानादा है। यो भनेको ताछ्ने र टुक्राउने भन्ने हुन्छ। र यसको पनि हेरौँ, होइजन छुगे खोजङहान खथरो खोङजाक मुरुल काकगना छल्दान हानुन खिगे हिम्निदा। होइजन छुके भनेको घुम्ने ठाउँमा, खोजङहान जडान गरिएको अथवा फिक्स गरेर राखिएको, खथरो भनेको यो कटर छ नि, खथ भनेको कटरद्वारा, खोङजाक मुरुल भनेको काम गर्ने वस्तुलाई काकगना तास्ने अथवा छल्दान हानुन टुक्रा पार्ने खिगे भनेको मेसिन हो। अब यो मिल्लिङ खिगेको काम के रहेछ भन्दाखेरि वस्तुलाई तास्ने अथवा त्यसलाई टुक्राउने काम रहेछ। यसलाई पनि राम्रोसँग याद गर्नुहोला र यो चित्र पनि दिमागमा राख्नुहोला। यो चित्र दिएर नाम आउन पनि सक्ला अथवा अहुइमा आउन सक्ला, त्यसलाई चाहिँ अलिकति ध्यान पुर्याउनु होला। र अर्को अन्तिममा छ 선반 기계। 선반 기계 अर्थात् लेथ मेसिन। अगाडिको 프레스 기계 र मिल्लिङ खिगेको जस्तै 선반 기계को पनि आफ्नै काम छ र यसको कामहरू भनेको चाहिँ खाल्दा, थोर्यानेदा र फानेदा। लेथ मेसिन भन्ने बित्तिकै यसमा पनि अगाडिको जस्तै यो तिनवटा काम यसको सम्झिनु होला, धार लगाउने, काटेर निकाल्ने अथवा खोपिल्टो पारेर अथवा खोपेर निकाल्ने। र यसको छ खाक्चोङ खुमछोक भनेको विभिन्न धातुका सोजेरुल सामानहरूलाई होइजन सिखेस घुमाउँदै खालगना धार लगाउने, फानेगना खोपिल्टो पार्ने तथा थोर्यानेनुन्दे भनेको काटेर निकाल्ने बेलामा सुनुन खोङजाङ भनेको प्रयोग हुने खोङजाङ खिगे हिम्निदा भनेको यो त्यस्तो बेलामा प्रयोग हुने यो कम्पनीहरू अथवा यस्तै कारखानामा प्रयोग गर्ने मेसिन हो भनेर भन्यो। यसको के भयो भन्दाखेरि विभिन्न धातुका सामानहरूलाई घुमाउँदै त्यसलाई धार लगाउने अथवा खोपिल्टो पार्ने अथवा काटेर निकाल्ने बेलामा प्रयोग हुने मेसिन हो। र यो भिडियोबाट हामीले मेन कुरा के बुझ्नु पर्यो भने, के सम्झनु पर्यो भने सारांशमा यो 프레스 기계 भन्ने बित्तिकै यसको काम खुबुरिदा र चिगनेदा, त्यस्तै 밀링 기계 भनेको काक्ता र छल्दानादा, र अन्तिममा अर्को छ 선반 기계 भनेको लेथ मेसिन है, यसको काम खाल्दा, थोरेनेदा र फानेदा। र यसलाई चाहिँ यति सम्झिनु भयो भने चाहिँ यो हाम्रो इपिएस इक्जामको लागि पर्याप्त हुन्छ। त्यसैले यो भिडियोलाई चाहिँ दोहोऱ्याएर हेरेर भए पनि यो कुरा चाहिँ बुझ्ने प्रयास गर्नुहोला भन्दै यो भिडियोलाई चाहिँ अन्त्य गर्न चाहे।